टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
यो घर भाडामा लाउनु त कामै होइन रहेछ नि। अब फुर्ती फार्ती लाउन नमिल्ने कारण छ आफ्नो, त्यही भएर रङ लगाएको घरमा अर्कालाई बस्नु दिएर आफू चाहिँ त्यो प्लास्टर गरेर घरमा बस्नु परेको छ।
देख्यो होइन, यो घर पनि त्यसैको रहेछ।
त्यही त।
सामन्ते, यो घर पनि तेरै हो।
को सामन्ते?
धेरै स्वाङ नपार है। त त्यही राजु मास्टर भन्ने सामन्ते नारायण होइनस्?
राजु मास्टर सामन्ते सुने नाम त होइन। होइन, तपाईँहरू चाहिँ को हो?
ए मान्छे चिन्न नि छोड्यो अब। म तिम्रो भाउजू, तिमी मेरो देवर होइन?
तिम्रो दिवरको अनुहार मसँग मिल्छ होला क्या? अब यत्रो सहरमा मसँग अनुहार मिल्ने त कति हुन्छन् कति हुन्छन् नि।
आफ्नै दाजु भाउजू नचिन्ने, आँखा कमजोर भयो कि क्या हो?
यत्रो घर बनाएर चाहिँ त्यसो त्यहाँ मैले भाडा अलिअलि आउँछ कि भनेर त्यहाँ। ओहो, कम मेहनत परेको छ यो घर बनाउन। ल हेर, यो बगैँचामा खोइ फुल, खोइ फुल खोज्नु पर्दैन, न बेला भाडा दिएछ।
होइन क्या हो, यो सामन्तेको जस्तो अनुहार परेका मान्छे यो सहरमा थुप्रैजना छन् कि क्या हो?
पहिला छिटछिटो घर जाउँ न, अनि त्यो घर छ कि छैन हेरौँ, सबै कुरा थाहा भइहाल्छ नि तिमीबाट।
के हो? दौड्यो।
जुक्ति राम्रो, जुक्ति राम्रो।
हेलो, ए आज घरमै छु, अब कोही निस्किनै पाएको छैन, अब अलिअलि बिरामी पनि छु। हजुर, ल ल ल ल ल ल त ल, नमस्ते। ल।
अझ बच्चा नाटक गर्छस् त? अघि भर्खर त्यो सेतो घरमा भाडा माग्ने गएको होइनस्? त्यो थाङ्ना किन सुकाएको भन्दा गाली गरे होइनस्?
के अरे थाङ्ना भाडा होइन, यो कतै सुने जस्तो त लाग्दैन।
के अरे, अघि भर्खर भाडा उठाउनलाई सेतो घरमा जाँदाखेरि बोलेको कुरो अहिले बिर्स्यो?
थाहा भइसक्यो, तिम्रा दुईटा घर रहेछ है दिदी?
हो त, अब एउटा घर हामीले पाइन्छ।
ए अर्कै होला। अब यत्रो काठमाडौँमा मेरो जस्तो अनुहार भएको मान्छे कति छन् कति छन्। अब कहिलेकाहीँ बाटोमा यसो हिँड्दाखेरि म जस्तै मान्छे भेटेर म हो कि तँ हो भनेर आफै त झुकिन्छु कहिलेकाहीँ।
अनुहार त उस्तै भएका होलान् रे। ल, लुगा पनि उस्तै हुन्छ
हो भने पत्याउ न। अब एउटा ऊ त्यो सेतो घरको साउ छ, म जस्तै छ त्यो पनि। अर्को फेरि उस्तै छ पाटनमा, मैले भन्दा धेरै भाषा जानेको छु त्यसले। अर्को तिमीहरू अहिले आउँदाखेरि त्यो नारायण हिटीमा म जस्तै मान्छे उफ्रिरहेको देखे होला नि, त्यो पनि त मै जस्तो छ नि, काटीकुटी मै त झुक्क्या अस्ति।
राजदरबारमा पनि छ अरे, खोइ हामी त त्यता गएनौँ आज।
के अरे अहिले भर्खरै तिमीहरू नारायण हिटी अगाडि लुखुर लुखुर हिँडिरहेको मेरै आँखाले देखेर आउँदैछु।
अनि कि तपाईँ त आज घरबाट कतै निस्किनु भएको छैन त?
ए हो त, म घरमै छु त, अघि नै भन्नु पर्दैन।
एको या एको होइन, कहाँ चाहिँ मुन्टिया होला भन्या। या एके भात खान मुन्टी। रामखोली रामखोली, तेरो टाउको खाली, भात खान भित्र खाली।
भोक लागेको छैन अरे क्या तिम्रो पहिलाई? के टुवा पर्यो नि तिम्रो पै धुर्मुसे होइन यो इको?
लाइरहेछ पुच्छर।
गरे भइहाल्यो नि, सुहाउँछ पनि।
हेपेर चाहिँ नबोला है जिग्री हजुर, अहिले बबाल होला नि फेरि।
गेज्जे चाहिँ होइन नि फेरि।
आच्या।
होइन, को जङ्गली हो यो?
तिम्रै छोरो धुर्मे जादुगरले यस्तो बनाइदिया क्या।
तेरो बाजेले त अङ्कली मेरो त्यति राम्रो छोरालाई यस्तो जङ्गली बनाइदियो। होइन, त्यो जादुगर गरा कहाँ मर्यो? को मर्यो त्यो?
के भो?
तेरो बे भो। खुरुक्क त्यो यी कुरा मेरो धुर्मु बनाइदे, होइन भने तँलाई बाँकी राख्दैनौ।
अन्तरु मन्तरु जन्तरु लखन्तरु छु मन्तर।
अन्तरु मन्तरु लखन्तरु छु। अनि त्यसका बादे गाउँ हुँदैन त। साँच्ची त यो छाडीले पो गाउँ हुने हो क्यारे। खोइ यो छाडीले त तिमीलाई गायब गर्नु पर्यो।
एक कट्ठा जमिन तैँले पास गरिदिन्छु भनेर छिटो पास गर्दे।
बरु मलाई यी मन्त्र गरेर गायब गरिदिए, त्यो जग्गा चाहिँ म पास गरिदिने वाला छैन।
अन्तरु मन्तरु जन्तरु छु मन्तर। हेर तेरो जग्गाको लाल पूर्जा मेरो हातमा।
यो के गाई जात्रा गरेर सक्दिनँ म।
गाई जात्रा हो, उहाँ राय समालको यत्रा यत्रा पाखुरा छ, उसको उमेर र मेरो उमेरमा के नै फरक होला। त्यही भएर यो हल्का एक्सर्साइज गरेर भनेदेखि चाहिँ ज्यान अलिकति बन्छ कि भन्दा।
हेर मर्ने बेला हरियो काँक्रो भने यही हो।
म हरियो काँक्रो भने एकछिन पख।
कहाँका गाई जात्रे बुढा। अयो के खाएको है?
ल छोरो आइपुगेछ। ल जुरुक्कै अहिले एकछिन एक्सर्साइज गरेको बल त भट्टै बढेछ। कस्तो छ भनेदेखि मेरो अलिकति हल्का टेक्निक चाहिँ। अनि के छ त, के पढिस् त स्कुल?
आज मैले दुईटा साथीलाई नै पढाइदिएँ।
ल अचम्म, पढ्न गए मान्छे पढाएर आएछ, कसलाई पढाइसे?
सरले तिमीले कतिको जानेछ भनेर सोध्नुभयो। मैले दुईजना साथी बाटोमा भेटेँ, मैले उनीहरूलाई नै पढाइदिएँ।
ल कस्तो अचम्म, सुन्यो होइन? आज साथीलाई पढाएर आएछ, भोलि मास्टरलाई पढाउला, पर्सि छिमेकीलाई पढाउला, हुँदा हुँदा इन्जिनियर, पाइलट, डाक्टर सबैलाई हाम्रो छोराले पढाउन थाल्यो भने त मेरो यो नाक कसको खोपान लगाएर राख्नु होला?
सुँगुरको खोरा।
तेरी आफ्नै स्वास्नीले हेप्छिन्, अरूले के गर्लान्। अनि तैँले खास के के पढाइस् त ल भन् त मलाई बेली विस्तारमा यहाँ।
मैले दाँत सम्बन्धी पढाइ, गिजा सम्बन्धी पढाइ, झार सम्बन्धी पढाइ, अरू धेरै छ, सबै भन्ने साध्य लाग्दैन।
त्यत्रो पढिसकेपछि घोक्रो सम्बन्धी चाहिँ पढिनस्?
घोक्रो सम्बन्धी त म पढाउँछु अब माग्ने सन्तानहरूलाई। मेरो छोरालाई तेरो छोरो धुन्धकारीले टुटुलको उठ्ने गरी पढाइहालेछ नि राम्रोसँग। छोरा जा त घर जा, आमाले कहाँ गयो बाउ भनेर सोध्यो भने मान्छे मारेर झ्यालखान जान लागेछ भन्नु।
हजुर।
ल जा।
एकछिन है, त्यस्तो भइसकेको म छोरालाई हल्का सम्झाएर आउँछु।
पख पख, भागेर सुख पाउँदैनस्। तेरो छोरोले कहिले मलाई ढुङ्गाले हान्छ, कहिले मेरो छोराको पुरपुरे फुटाउँछ। त भागेर सुख पाउँछस्। त यहाँ आइज, यहाँ आइज।
ऐको एक्सर्साइज देखाइदेऊ न जाऊ।
एक्सन साइज ठिकै छ। एकछिन पखाइ, चप्पलको लोती खुस्क्यो, लोती भिडन्त हो यो। ल कुमकुमको भिडन्त आज।
तैँले जे भन्छस् त्यहीको भिडन्त गर्छु म तँसँग।
ल एकछिन पखाइ, दाहिने कुम गोली लाया, बाहिनी कुम के भएको? ए यो चाहिँ ठिक छ। ल ल
हान्देऊ।
परबाट आइज, परबाट आइज, अनि थाहा पाउँछस्। जय बजरङ्ग बली।
आयुष्मान बाबा।
ओइ हाँस्छस्? आइज, तँसँग म खेल्छु।
ल
खेल्ने आइज।
ए यो कुम त दुखिसकेको छ, यताको कुम है त।
ल
ल 1 2 3 4 5 6 7 8 9 10। कहाँ पुग्यो त्यो?
धुर्मुसे र जगल्टेले मलाई षड्यन्त्र गर्ने। ओए षड्यन्त्रकारी बाहिर निक्ले, बाहिर निक्ले भनेपछि बाहिर निक्ले।
ल निक्ली,
त होइन तेरो पोइ र त्यो जगल्टेलाई बाहिर निकाल।
भित्र भए पनि निकाल्ने,
कहाँ मरे खुर्को भन्।
उता भुइँसी गोठा छन्, जाऊ।
त्यहाँ त छैन नि त, अर्कालाई झुट बोल्ने।
ए छैनन्? ओहो, कहाँ त्यहाँ छन् त? माथि र साइलाका छन् कि? त्यसले छैन छैन चाहिँ भन्न सक्छ है, छन चाहिँ ती छन्। जाऊ खुर्का।
साइलो भने त होइनस्। मै हो। मै हो रे। त्यो धुर्मुसे र जगल्टेलाई कहाँ लुकाइस्? खुर्को निकाल।
होइन के भने तपाईँले? मैले कहाँ लुकाएको छु?
अझ मान्छे लुकाएर नाटक गर्ने त। नाटक गर्ने। अरे पुग्यो भने पुग्यो, पुग्यो भने चाहिँ पुग्यो नि। थाहा छैन भने थाहा छैन भन्ने भइगयो नि, अर्कालाई कुटिहाल्नु पर्छ। ए बाबा, अर्कालाई ढाँट्ने त्यहाँ पनि रहेनछन्।
ला काइलाका भन्नुपर्ने, झुकिएर साइलाका पो भन्न पुग्छु। काइलाका चाहिँ पक्कै होला, नपत्या हेर्न जाऊ त, बाहिर पिँढीमा सिरक ओरेर सुतिरहेछन्। मलाई हात हालो, ग्वार ग्वार।
होइन के भयो के?
यसले मलाई हात हालो।
अर्काकी बिरामी भएकी स्वास्नीलाई हात हाल्ने?
त्यति राम्री स्वास्नीलाई ब्ल्याङ्केट ओढाएर बाहिर सुताउन तँलाई लाज लागेन? त्यहाँ पनि रहेन रहेछन् नि त।
त्यहाँ पनि रहन्छन्, मलाई के थाहा त? झन् तिमीले पत्ता लाउँछौ कि भनेर यत्रो डुलाएको सकेन है हुतियार।
हुतियार होइन ज्यान पारा भन्छ। त्यति कुरा पनि पत्ता लगाउन सकिँदैन। माथि डाखेल ठुलो बाउका छन्।